स्याङ्जाको वालिङमा विद्यार्थीहरूलाई शैक्षिक सामग्री सहित सेनेटरी प्याड वितरण गरिएको छ। लियो क्लब अफ वालिङ सिटीले 62औं अन्तर्राष्ट्रिय लियो दिवसका अवसरमा शुक्रबार शैक्षिक सामग्री तथा सेनेटरी प्याड वितरण गरेको हो। लियो दिवस मनाउने क्रममा दोस्रो दिन क्लबले वालिङ नगरपालिका वडा नम्बर 14 का हिमशिखर आधारभूत विद्यालयमा शैक्षिक सामग्री र उपल्लो पेखु माध्यमिक विद्यालयमा सेनेटरी प्याड वितरण गरेको हो। कार्यक्रममा लायन्स क्लब अफ 325 B1 चिल्ड्रेन अवेयरनेस कमिटिका अध्यक्ष चेतनारायण श्रेष्ठले अहिले सरसफाई गर्न पैसा दिए पनि कोही कसैले मान्दैनन्, तर लियो क्लबले बिहीबार गरेको काम सराहनीय रहेको बताउनुभयो। केही वर्ष पहिले नेपाल सरकारले हात धुने कार्यक्रम ल्याएको र आफूहरूले पनि सिकाएको भन्दै अध्यक्ष श्रेष्ठले अहिले लियो क्लबले जुन शैक्षिक सरसफाई सेनेटरी प्याड जस्ता सामग्री वितरण गरेको छ हेर्दा सानो लागे पनि महत्त्वपूर्ण रहेको बताउनुभयो।
कारण देखेर आउनु मन लागेर म निस्किया हो, किनभने सरसफाइ हल्का हुन्थ्यो, भाइहरूले नालै सफा गर्नुभयो। मैले वालिङको चोक पनि गफ गरेँ, हामीले पैसा दिएर पनि सफा गर्ने मान्छे मान्थेन होला, तर भाइ तल गएर सफा गर्नुभयो, त्यो सराहनीय कार्य त्यो थियो। भनेपछि आज तपाईँको चाहिँ भलै हेर्दाखेरि सामग्री सानो हुन्छ, सानो छ, तर यो के थियो भने लायन्स क्लब वालिङ सिटीले के गर्नु खोजेको थियो भने नेपाल सरकारले आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि के थियो भने मिची मिची हात धुने कार्यक्रम भनेर तपाईँको लिएर आएको थियो। अनि यहाँ हामी पानी छ कि छैन हामीलाई कन्फ्युज भयो। नत्र भने के थियो भने आज यो साबुन खोलेर हाम्रो तपाईँको चाहिँ लायन्समा लागेका साथीहरू एकजना हामीसँग के अरे हेल्थ पोस्टसँग स्वास्थ्य रिलेटेड साथीहरू हुनुहुन्छ, उहाँहरूले यहाँ आएर हात धुन सिकाउनुहुन्थ्यो। हात धुन सिकाउने गर्दा हामी यसरी हात धुन्छौँ भने यसरी भने साबुन सबै लगाएर यसरी यसरी गरेर सबै पहिला प्रत्येक औँलाहरू तिमीलाई मिचेर घरमा गएर हात धुन सिकाउनुलाई पठाएको। अनि यो ब्रुस गर्दाखेरि हामी के गर्छौँ भने यो ब्रुस त हामी प्रयास यसो गर्छौँ होइन, यसो मात्रै तलमाथि पनि गर्नुपर्छ, ब्रुस गर्दाखेरि यसो तलमाथि गर्नुपर्छ भन्ने हिसाबले यो किट बक्समा के बाँडेको हेर्दा सानो छ तर चाहिँ स्वास्थ्यलाई अति महत्त्वपूर्ण थियो। र सँगसँगै आउँदाखेरि कापी कलम भनेको तपाईँ भाइ बहिनीहरूलाई यसो लेख्न पढ्न पनि हुन्छ भन्ने हिसाबले हो। तर यो किट बक्स मेन अर्थ स्वास्थ्यसँग रिलेटेड हामी हाम्रो हातको चाहिँ केमा भएको मैला कीटाणुहरू भाइ बहिनीहरूलाई सिकाउनको लागि आएका थियौँ। यो जहाँसम्म लाग्छ यो घरमा गएर पनि उहाँले गर्नुहुन्छ। र योभन्दा अगाडि पनि हामीले यो स्कुलमा 3 दिने कुतुखन तालिम पनि गरेका थियौँ, त्यसमा लायन्स क्लब वालिङले सहयोग गरेको थियो। त्यो कार्यक्रम पनि लगभग लाग्छ मलाई 28-30 जना सहभागी हुनुहुन्थ्यो, कार्यक्रम पनि सफल भएको थियो। त्यसले गर्दाखेरि स्कुल हामीलाई चाहिँ यो स्कुलमा तपाईँको चाहिँ यो कार्यक्रम गर्न स्पोर्ट दिने भाइहरू जम्मा गरेर गराइदिने सरहरूलाई अथवा व्यवस्थापन साथीहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
कार्यक्रममा लियो क्लब अफ वालिङ सिटीका अध्यक्ष विदुषा बस्नेतले क्लब गठन गरेको 3 महिनामा 10वटा कार्यक्रम गरेको जानकारी गराउँदै काम ठूलो जस्तो नदेखिएको तर जनचेतनाको लागि प्रभावकारी रहने दावी गर्नुभयो। पछिल्ला पिँढीलाई केही सिकाउन र समाज परिवर्तनका लागि गरेको परिवर्तनमा लागि परेको अध्यक्ष बस्नेतको भनाइ छ।
3 महिनामा हामीले दशौं कार्यक्रम गरेका छौँ र दशौं कार्यक्रममा चाहिँ आज यस विद्यालयमा आएर यो कार्यक्रम गर्न पाएका छौँ। हामीले सिम्पल कुराहरू मात्रै लिएर आएका छौँ कि यसमा धेरै खर्चिलो छैन, तर हामीले चाहिँ जनचेतनाको लागि हामीभन्दा पछिल्ला पिँढीहरूले केही सिकुन्, केही सिकाउन सकौँ र हामीले पनि केही सिकौँ भन्ने कुराले मात्रै हामी सिक्दैछौँ, गर्दैछौँ र समाज रूपान्तरणको लागि केही गर्दैछौँ भनेर मात्रै आज यो अवसर प्राप्त भएको छ।
62औं अन्तर्राष्ट्रिय लियो दिवसका अवसरमा शनिबार नेपाल आदर्श क्याम्पसमा वक्तृत्व कला प्रतियोगिताका साथै विभिन्न चेतनामूलक कार्यक्रम सञ्चालन गरिने लियो क्लब अफ वालिङ सिटीका प्रथम उपाध्यक्ष दीक्षान्त प्रताप खानले जानकारी गराउनु भएको छ।